मा जानुभएको सम्माननीयज्यू र केही मान्यज्यूहरू यो जुन सोसल मिडियाबाट उहाँहरू उदाउनु भएको थियो, आज त्यही सोसल मिडिया र त्यही पत्रकारहरूलाई उहाँहरूले जुन खालको व्यवहार गरिरहनु भएको छ, जुन गरिबको कोही छैन, के अरे गरिबको चमेली बोल दिने कोही छैन भनेर भनेको अहिले सम्माननीयज्यूले त्यही गीत गाएर एकदम हिट हुनुभएको सम्माननीयज्यू अहिले गरिबको साँच्चै भन्दा बोलिदिने कोही नभएर आज हामी यहाँ आएको छौँ। हामीले दुईटा मुद्दालाई उठाएको छौँ। एउटा भनेको हाम्रो लिपुले र कालापानी लिम्पियाधुरामा इन्डियाले जुन खालको एउटा उसले आधिकारिक एउटा नोट नै निकालेर, प्रेस नोट नै निकालेर त्यहाँ चाहिँ इन्डियादेखि चाइनासम्म मानसरोवर जाने बाटोलाई सञ्चालन गर्ने भन्ने कुरा गरेको छ। यसमा हाम्रो घोर आपत्ति छ, किनभने इन्डियाले नेपालप्रति हेर्ने दृष्टिकोण जुन खालको छ, यदि सुगौली सन्धिमा लेखेको सुगौली सन्धिको धारा 5 मा हेर्ने हो भने 1815मा हेर्ने हो भने हस्ताक्षर भएको छ हैन। त्यसपछि कार्यान्वयन भएको छ 1916 मार्च 4 गते कार्यान्वयन भएको छ। त्यसमा लेखिएको छ कि महाकाली नदीभन्दा यतापट्टि लिपुलेख, कालापानी, गुन्जी, नाबी र कुट्टीभन्दा अगाडि लिम्पियाधुराबाट जति पनि आउँछ यो महाकाली नदी बग्छ, त्योभन्दा यता इन्डिया र महाकालीभन्दा उता चाहिँ नेपाल भन्ने खालको सुगौली सन्धिमा लेखिएको छ। तर इन्डियाले एउटा काली नदी बनाएर त्यहाँ काली नदी आर्टिफिसियल एउटा नदी बनाएर त्यो नदीबाट एउटा यतापट्टि नेपाल र उतापट्टि इन्डिया भनेर जुन खालको हाम्रा भूभागहरू उगटेको छ, यदि इन्डियाले जुन खालको रोटी बेटीका सम्बन्ध आए भनेर हामीलाई भनिरहँदाखेरि उहाँले यो हेपा र चेपुवा खालको जुन खालको प्रविधि छ, यो प्रविधिले हामी पक्कै पनि हामी नेपाल र नेपालीलाई त्यसले हित गर्दैन भनेर भन्न चाहन्छु। र सम्माननीयज्यूलाई के भन्न चाहन्छु भने, सम्माननीयज्यू, त्यति बेलामा तपाईँले चुचे नक्सा राखेर एकदम धेरै भाइरल हुनुभएको थियो। तपाईँ एकदम ग्रेटर नेपालको नक्सा राखेर तपाईँ भन्दै हुनुहुन्थ्यो कि म जस्तो देशभक्ति यो दुनियाँमा कोही पनि छैन र नेपालमा कोही पनि छैन भनेर भन्नुभएको थियो। त्यति बेलामा तपाईँले जुन ग्रेटर नक्सा राखेर आफ्नो कार्यकक्षामा राख्नुभएको थियो, सम्मान छ त्यति बेलामा र अहिले पनि सम्मान गर्छौँ हामी तपाईँलाई। हाम्रो भूभाग गएको भूभागको विषयमा तपाईँले छिटोभन्दा छिटो बोल्नु पर्यो र त्यो प्रेस नोट मात्र जारी गरेर हुँदैन, सरकारले कूटनीतिक नोट पनि पठाउनु पर्यो। कूटनीतिक नोट पठाएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनभने हामी देश नेपाललाई अब आउने राजनैतिक दलहरूले यसलाई आफ्नो राजनैतिक एजेन्डा बनाएको हामी हेर्न चाहँदैनौँ। हामी त यसलाई सफलतापूर्वक त्यो नेपालको भूभागलाई हामी नेपालीमा ल्याएको हेर्न चाहन्छु। र यस्तै भन्दै गर्दाखेरि अर्को अहिले सबैभन्दा संवेदनशील एउटा विषय छ, सुकुम्बासीको विषयमा एकदम धेरै आतङ्क नै देखिन्छ। यो विषयमा म थोरै बोल्न गइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई र माननीय मन्त्रीज्यूहरू र जनप्रतिनिधिहरूज्यूहरूलाई म के भन्न चाहन्छु भने, आज हामी एउटा अत्यन्त संवेदनशील र जटिल विषयको सामना गरिरहेका छौँ। काठमाडौँ उपत्यका नदी किनारा तथा सार्वजनिक जग्गा व्यवस्थापन सरकारद्वारा स्पष्ट नीति र स्पष्ट दीर्घकालीन जुन खालको प्लान थियो, प्लान नभएर सरकारद्वारा प्रस्तुत गरिएको एउटा अहङ्कारकारी र एउटा खालको दम्भ सिर्जना गरेर हामी पनि भन्छौँ कसैले जग्गा अतिक्रमण गरेको छ भने त्यो जग्गाहरू फिर्ता ल्याउनुपर्छ, तर त्योभन्दा पहिले उहाँहरू नेपाली पनि हो भनेर भन्न चाहन्छु। पछिल्ला दिनहरूमा देखिएका दुःखद घटनाहरू, आत्महत्याहरूका समाचारहरूले हामीलाई स्तम्भ बनाएको छ। जुन असहायहरू सडकमा देख्न सक्नुहुन्छ र बालबालिकाहरू रोएर कराएको करुणादायी भिडियोहरू हामी छ्यापछ्याप्ती हाम्रो पत्रकार साथीहरूले जुन देखाइरहनु भएको छ, यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। र समाजको पीडा कसले बोलिदिने, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने तपाईँ नै हो सम्माननीयज्यू। अहिले ती गरिबको चाहिँ कसले बोलिदिन्छ? यसैले हामीलाई एउटा प्रष्ट सन्देश के दिन्छ भने सरकारले जुन खालको गरिरहेको छ त्यसमा हाम्रो साथ सहयोग छ, तर कानुनी प्रक्रिया आवश्यक छ, तर त्यसैसँगै मानवीय संवेदना र सहानुभूति र जनविश्वास निर्माण गर्नु पनि सरकारको महत्त्वपूर्ण भूमिका हो भनेर भन्न चाहन्छु। हामी स्वीकार छौँ कि गत 35 देखि 36 वर्षदेखि यो समाजमा राजनीतिक स्वार्थ, भोट ब्याङ्कको सोच र अवस्थित अव्यवस्थित सुकुम्बासीको जुन खालको समस्या थियो त्यसमा हाम्रो दुईमत छैन, तर समाधानका कारणहरू नदेखा हामीले गरिरहनुको कारण के छ भने अहिले सरकारमा जानुभएको सम्माननीयज्यू र केही मान्यज्यूहरू यो जुन सोसल मिडियाबाट उहाँहरू उदाउनु भएको थियो, आज त्यही सोसल मिडिया र त्यही पत्रकारहरूलाई उहाँहरूले जुन खालको व्यवहार गरिरहनु भएको छ, जुन गरिबको कोही छैन, के अरे गरिबको चमेली बोल दिने कोही छैन भनेर भनेको अहिले सम्माननीयज्यूले त्यही गीत गाएर एकदम हिट हुनुभएको सम्माननीयज्यू अहिले गरिबको साँच्चै भन्दा बोलिदिने कोही नभएर आज हामी यहाँ आएको छौँ। हामीले दुईटा मुद्दालाई उठाएको छौँ। एउटा भनेको हाम्रो लिपुले र कालापानी लिम्पियाधुरामा इन्डियाले जुन खालको एउटा उसले आधिकारिक एउटा नोट नै निकालेर, प्रेस नोट नै निकालेर त्यहाँ चाहिँ इन्डियादेखि चाइनासम्म मानसरोवर जाने बाटोलाई सञ्चालन गर्ने भन्ने कुरा गरेको छ। यसमा हाम्रो घोर आपत्ति छ, किनभने इन्डियाले नेपालप्रति हेर्ने दृष्टिकोण जुन खालको छ, यदि सुगौली सन्धिमा लेखेको सुगौली सन्धिको धारा 5 मा हेर्ने हो भने 1815मा हेर्ने हो भने हस्ताक्षर भएको छ हैन। त्यसपछि कार्यान्वयन भएको छ 1916 मार्च 4 गते कार्यान्वयन भएको छ। त्यसमा लेखिएको छ कि महाकाली नदीभन्दा यतापट्टि लिपुलेख, कालापानी, गुन्जी, नाबी र कुट्टीभन्दा अगाडि लिम्पियाधुराबाट जति पनि आउँछ यो महाकाली नदी बग्छ, त्योभन्दा यता इन्डिया र महाकालीभन्दा उता चाहिँ नेपाल भन्ने खालको सुगौली सन्धिमा लेखिएको छ। तर इन्डियाले एउटा काली नदी बनाएर त्यहाँ काली नदी आर्टिफिसियल एउटा नदी बनाएर त्यो नदीबाट एउटा यतापट्टि नेपाल र उतापट्टि इन्डिया भनेर जुन खालको हाम्रा भूभागहरू ओगटेको छ, यदि इन्डियाले जुन खालको रोटी बेटीका सम्बन्ध आए भनेर हामीलाई भनिरहँदाखेरि उहाँले यो हेप्पा र चेपुवा खालको जुन खालको प्रविधि छ, यो प्रविधिले हामी पक्कै पनि हामी नेपाल र नेपालीलाई त्यसले हित गर्दैन भनेर भन्न चाहन्छु। र सम्माननीयज्यूलाई के भन्न चाहन्छु भने, सम्माननीयज्यू, त्यति बेलामा तपाईँले चुचे नक्सा राखेर एकदम धेरै भाइरल हुनुभएको थियो। तपाईँ एकदम ग्रेटर नेपालको नक्सा राखेर तपाईँ भन्दै हुनुहुन्थ्यो कि म जस्तो देशभक्ति यो दुनियाँमा कोही पनि छैन र नेपालमा कोही पनि छैन भनेर भन्नुभएको थियो। त्यति बेलामा तपाईँले जुन ग्रेटर नक्सा राखेर आफ्नो कार्यकक्षामा राख्नुभएको थियो, सम्मान छ त्यति बेलामा र अहिले पनि सम्मान गर्छौँ हामी तपाईँलाई। हाम्रो भूभाग गएको भूभागको विषयमा तपाईँले छिटोभन्दा छिटो बोल्नु पर्यो र त्यो प्रेस नोट मात्र जारी गरेर हुँदैन, सरकारले कूटनीतिक नोट पनि पठाउनु पर्यो। कूटनीतिक नोट पठाएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनभने हामी देश नेपाललाई अब आउने राजनैतिक दलहरूले यसलाई आफ्नो राजनैतिक एजेन्डा बनाएको हामी हेर्न चाहँदैनौँ। हामी त यसलाई सफलतापूर्वक त्यो नेपालको भूभागलाई हामी नेपालीमा ल्याएको हेर्न चाहन्छु। र यस्तै भन्दै गर्दाखेरि अर्को अहिले सबैभन्दा संवेदनशील एउटा विषय छ, सुकुम्बासीको विषयमा एकदम धेरै आतङ्क नै देखिन्छ। यो विषयमा म थोरै बोल्न गइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई र माननीय मन्त्रीज्यूहरू र जनप्रतिनिधिहरूज्यूहरूलाई म के भन्न चाहन्छु भने, आज हामी एउटा अत्यन्त संवेदनशील र जटिल विषयको सामना गरिरहेका छौँ। काठमाडौँ उपत्यका नदी किनारा तथा सार्वजनिक जग्गा व्यवस्थापन सरकारद्वारा स्पष्ट नीति र स्पष्ट दीर्घकालीन जुन खालको प्लान थियो, प्लान नभएर सरकारद्वारा प्रस्तुत गरिएको एउटा अहङ्कारकारी र एउटा खालको दम्भ सिर्जना गरेर हामी पनि भन्छौँ कसैले जग्गा अतिक्रमण गरेको छ भने त्यो जग्गाहरू फिर्ता ल्याउनुपर्छ, तर त्योभन्दा पहिले उहाँहरू नेपाली पनि हो भनेर भन्न चाहन्छु। पछिल्ला दिनहरूमा देखिएका दुःखद घटनाहरू, आत्महत्याहरूका समाचारहरूले हामीलाई स्तम्भ बनाएको छ। जुन असहायहरू सडकमा देख्न सक्नुहुन्छ र बालबालिकाहरू रोएर कराएको करुणादायी भिडियोहरू हामी छ्यापछ्याप्ती हाम्रो पत्रकार साथीहरूले जुन देखाइरहनु भएको छ, यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। र समाजको पीडा कसले बोलिदिने, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने तपाईँ नै हो सम्माननीयज्यू। अहिले ती गरिबको चाहिँ कसले बोलिदिन्छ? यसैले हामीलाई एउटा प्रष्ट सन्देश के दिन्छ भने सरकारले जुन खालको गरिरहेको छ त्यसमा हाम्रो साथ सहयोग छ, तर कानुनी प्रक्रिया आवश्यक छ।
तर त्यसैसँगै मानवीय संवेदना र सहानुभूति र जनविश्वास निर्माण गर्नु पनि सरकारको महत्त्वपूर्ण भूमिका हो भनेर भन्न चाहन्छु। हामी स्वीकार छौँ कि गत 35देखि 36 वर्षदेखि यो समाजमा राजनीतिक स्वार्थ, भोट ब्याङ्कको सोच र अव्यवस्थित सुकुम्बासीको जुन खालको समस्या थियो त्यसमा हाम्रो दुईमत छैन। तर समाधानका कारणहरू नदेखाई झन् जटिल पर्ने गरी उहाँहरूलाई हानि, नोक्सानी र स्वास्थ्यमा पर्न गएको असरहरू छ, त्यसले नेपाली जनता र गरिबहरूलाई शारीरिक, मानसिक र उहाँहरू आत्महत्या गर्नसम्म पुग्नु भएको छ। यसमा हामी भन्न चाहन्छौँ सरकारको ध्यान जाओस्। समयमै उचित कदम नचल्दा ज्यान गुमाएकाहरू, जुन अहिले बच्चाहरू प्रहरी देख्दाखेरि पनि डराउनुहुन्छ, म भन्न चाहन्छु सरकारलाई तपाईँहरू गर्नुहोस्, तपाईँहरूले एकदम राम्रो गरिरहनु भएको छ। सिंहदरबार जलिरहँदा ती आर्मीहरू, सिंहदरबार जलिरहँदा ती आर्मीहरू सिंहदरबार बचाउन नसक्ने, सिंहदरबार जल्दैछ भनेर पत्ता लगाउन नसक्ने अनुसन्धानका र पत्ता लगाउन नसक्ने ती हाम्रा जुन खालका हुनुहुन्छ प्रहरी निकायमा हुनुहुन्छ, जुन सिआई इन्टेलिजेन्सी हुनुहुन्छ, उहाँहरू के गरेर बसिरहनु भएको थियो? सिंहदरबार जल्दा, हाम्रा भौतिक संरचना जल्दा, कुटपिट हुँदा यी जुन खालको क्षति हुँदैछ भन्ने कुराहरूको जानकारी किन थिएन तपाईँहरूलाई भनेर भन्न चाहन्छु। अहिले तपाईँ एउटा सीमा रक्षा नगरेर सुकुम्बासी नाभै त सुकुम्बासी छ, जसको घर छैन, जग्गा छैन, गरिब छन्, ऊ सुकुम्बासीको घरमा गएर आर्मी बुलेट ताकेर बसिरहेको छ। आर्मी लाज लाग्दैन तिमीहरूलाई नालायकहरू हो? तिमीहरू जस्ता नालायकहरू यो देशमा हामीले आर्मी भन्न पनि लाज लाग्छ हामीलाई। तिमीहरूले देशको सिमाना रक्षा गर्ने हो ताकि सुकुम्बासीलाई रक्षा गर्ने हो। अब तपाईँहरूलाई भन्न सक्नुहुन्छ होला फेरि आर्मीको काम त देशको रक्षा गर्ने हो, देशको सिमाना रक्षा गरिरहनु भएको छ भने भन्नुहोस्, लिपोले कालापानी लिम्पियाधुरामा तपाईँहरूले सुरक्षा किन गरिरहनु भएन र किन गर्नु भएन? इन्डियाले आएर त्यहाँ कब्जा किन गर्यो? त्यो 1815मा त त्यो त हाम्रै थियो नि, 1815मा त हाम्रै नेपाल होइन, हाम्रा नेपालीहरू पनि छन्। 1815मा नै भैरव रिजालले अधिकृत भएर त्यहाँ गएर त्यहाँको जनगणना गर्नुभएको थियो। अहिले पनि दार्चुलामा गएर हेर्नुहुन्छ भने तिरो तिरेको कर तिरेको पैसा देख्न सक्नुहुन्छ नेपाली जनताको भनेर। 2024 सालमा जुन निकालेको नक्सा छ त्यो नक्साको आधारमा इन्डियाले कति थिचोमिचो गर्यो भन्ने कुरा, इन्डियाले आफ्नो आर्मीको बेस क्याम्प त्यहाँ राखेर अनि गरिरहेको छ। उसले गरेको हरेक काम राम्रो छ।